बेला बेला भन्छन् नि सुरेन्द्र केसीले, पढेकै भएदेखि त प्रधानमन्त्री त आजीवन मै हुनुपर्छ भन्छन् नि, दाबी गर्छ नि। उनलाई मैले पढाइछु भन्ने छ होइन। बाबुरामले यसरी बिचली हुनै पर्दैन थियो होइन। सर्वाधिक बढी समय त खाइदियो त खड्गेले, सर्टिफिकेट चाहिँदो रहेछ त। यो देशको नेपाली काङ्ग्रेसमा बसेर अहिले सबैभन्दा सेक्रेटली सुरक्षित तरिकाले कसैले अर्थ उपार्जन गर्छ भनेदेखि मटन काजी बराबर कोही पनि छैन भने होइन।
भनेपछि तपाईँको
त्यो नेता भएर जहाँ बोलायो त्यहीँ जाने, गाडी चढेर कुद्ने, अनि 5 स्टार होटलमा बसेर चिया खाने, कहाँबाट आउँछ पैसा?
काम केही नगर्ने,
करप्सन नभए के काम के छ? काम त छ उनीहरूको समाजसेवा। समाजसेवामा कहाँनिरबाट आउँछ हो पैसा?
त्यही त मैले भनेको, काम नभयो
अहिले पनि हाम्रो नोट हटाइदियो भने काङ्ग्रेस एमाले पिटीको चुनावै जित्दैन, जित्दै अब कस्तो?
जित्दैन है।
अनि यो करप्सन नभए के?
मोदीले त आँट गरे, तर नेपालको नेताहरूले किन आँट नगरे त?
अब मैले भनेको मोदीले उठाउनुभन्दा अगाडिदेखि नै आवाज उठाएको हो मैले। यद्यपि प्रचार छैन, ठुलो कुरो गर्छ भन्छ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग बोधराज न्यौपाने सर हुनुहुन्छ हामीसँग। स्वागत छ हजुरलाई।
नमस्कार।
खासमा तपाईँ केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
मलाई राज्यको अर्थनीति पारदर्शी नभएको कारणले गर्दाखेरि, अपारदर्शिताको कारणले गर्दा करप्सन बढी भयो। करप्सन गर्दाखेरि अहिलेको व्यथिति भयो होइन। करप्सन सबैतिर भयो, राजनैतिक रूपमा नि अब पैसा बिना काहीँ केही नहुने भयो, अर्थतन्त्र सकियो। किनभने कसले कसलाई किनिदिन्छ, मासु भात कोपीको किन्नेलाई त ठुलो रकम चाहियो नि त, खानेलाई पो एक छाक होला। तर धेरै मासु किन्नु पर्ने भयो भने त्यो पैसा पेड गर्दाखेरिको त्यहाँबाट उठाएको पैसाको त पारदर्शिता भएन भने किनेर खुवाउनु त सक्दैन। अनि त्यसपछि चाहिँ जनतासँग जोडिएको र जनतालाई केही गर्ने आँट भएको र गर्ने कुरो सक्ने कुरो मात्रै बोल्ने मान्छेहरूको राज्य सत्तामा पहुँच होला, त्यसपछि जनताले सुख पाउला भन्ने आश हो मलाई होइन।
तपाईँको अभियान जसरी चाल्नु भएको थियो तपाईँको हजार
त्यसको लागि चाहिँ मैले 500 र 1000को नोटलाई बजारबाट विस्थापित गर्नु पर्यो र सिङ्गल खाता बनाउनु पर्यो, जसले गर्दाखेरि अहिलेको नेपालीहरूमा भएको एजुकेसनको अहिले जुन हामी 22% मान्छेले गर्दैन, 66 लाख मान्छे चाहिँ अहिले पनि निरक्षर छ। त्यो एकैचोटि हामी 15-16 लाखमा झार्न सक्छौँ एक वर्षभित्रै, यदि नोट हटाइदियो भनेदेखि।
नोट हटायो भने
नोट हटाउँदाखेरि अब सरकारमा बस्ने चाहिँ के भन्छ, नोट राख्यो हटायो भनेदेखि त्यो अनपढ मान्छेले खोइ नेटवर्क नपढ्नेले के गर्ने भन्छ क्या। हो, यो हो उसले खाने बाटो। जनतालाई पैसा आउँछ अरे भने पछाडि अहिले त असार हो नि, धनगढीमा तापक्रम 25 छ, 40-42, अनि त्यहाँ धान रोप्न जान्छ होइन मान्छे, त्यो पढाइ लेखाइ छैन होइन, त्यो धान राख्ने मान्छेको कति रुपियाँमा जान्छ? 500 रुपियाँमा जान्छ। 500 रुपियाँ जब पाउनुपर्छ भनेर 42 डिग्रीको त्यो तातो पानीमा धान रोप्छ भने उसलाई नोटै त्यो पैसा नै त्यो मोबाइल हो कार्ड हो भन्ने भयो भने त्यो प्राप्त गर्नलाई सिक्नुपर्छ भनौँ भनेदेखि 500 रुपियाँमा तातो पानीमा बस्ने मान्छेले त्यो कार्ड चलाउन र मोबाइलबाट क्युआर चलाउनलाई नसिक्ला
धान रोप्न सिक्नेले होइन त, त्यो त तातो तातो घाम खानुभन्दा त उसले सिक्न खोज्छ नि।
हो? सिक्छ कि सिक्दैन? त्यो सिक्न खोज्दैन। त्यो सिक्न खोज्यो भने प्रत्येक व्यक्तिलाई एन्ड्रोइड मोबाइललाई लिएर गएर हातमा दियौँ भने नि हामीले, ल हामीले के गर्यौँ भने प्रौढ शिक्षामा खर्च भयो, हाम्रो 2 नम्बर प्रदेशमा मात्रै सर्वाधिक खर्च भएछ। यो विगत 2-3 वर्षभित्र 22 अरब रुपियाँ पैसा खर्च भएछ अनौपचारिक शिक्षाको लागि, अर्थात् प्रौढ शिक्षा सिकाउनलाई। 22 अरबको मोबाइल किनेर लिएर आएर तँ पढेर आइज, यो मोबाइल चलाउन सिक्ने भएर आइज, म तँलाई सिधै दिन्छु मोबाइल भनौँ त राज्यले। 22 अरबमा कतिवटा मोबाइल आउँछ? कम्तीमा पनि 20 लाखवटा आउँछ। 20 लाख मान्छेले मोबाइल चलाउन सक्छु भनेर आफै सिकेर आइदियो भनेदेखि 20 लाख जाने त भइहाल्यो त एउटा प्रदेशमा।
त्यो पञ्चवर्षीय बनायो भने त सबै भ्याउँछ।
अनि सुन्नुहोस्, परेन, हामी अरू प्रदेशमा चाहिँ खर्च भएको छैन र जम्मै 2 नम्बर प्रदेश मात्रै हो र। अनि त्यसपछि गएर उसले सिक्यो। एउटा एन्ड्रोइड मोबाइल चलाउन सिक्ने गरी कुनै पनि व्यक्तिले हातमा लिन्छ भने नि त्यसलाई 11 कक्षामा भर्ना गरे सर हुन्छ। इन्ट्रान्स पास गरो केटाले, अहिले 11 पास गर्दैमा मोबाइल चलाउनु जम्मैलाई आउँछ? 11 होइन, सुन्नु न,
नर्मली चलाउन आउला, तर अरू सबै कुरा नआउन सक्छ, एपहरू चलाउन नआउन सक्छ।
मैले जान्दैन भन्न खोजेँ होइन, हातमा भएपछि मोबाइलमा भएका कुराहरू यो यो हुन्छ भनेर व्याख्या गर्न लगायो भने 11 कक्षा पढेका मान्छेले भन्न सक्छ। तर उसलाई मोबाइल दियो भने मोबाइलमा के के छ कसले चाहिँ भन्न सक्दैन। 11 कक्षा पढ्नुपर्छ।
5 वर्षको दुधे बालकलाई मोबाइल लिएर गएर राखिसके पछाडि मोबाइलको पिनकोड मात्रै थाहा पायो भने खोलेर लिएर गएर ऊ टम एन्ड जेरी लगाइहाल्छ त। मोबाइलको रिमोट के टेलिभिजनको रिमोट पाउने बित्तिकै खर्र लिएर गएर होइन टम एन्ड जेरी लगाइहाल्छ त केटाले। एक दुईचोटि टम एन्ड जेरी लगाएको देखे पछाडि गरिदिँदो रहेछ नि भने मान्छेले पढ्दैन। त्यो पढ्ने बित्तिकै बैङ्क साँची राखेर घुस कसले खान्छ?
अनि यो रोक्नुको कारण चाहिँ, नगर्नुको कारण चाहिँ खासमा के होला सर?
घुस खानु पऱ्यो नि त। प्रौढ शिक्षाको नामबाट पैसा खाएको छ। 100-200 जना विद्यार्थी भर्ना गरेर देखाउँछ, 10 दिन पछाडि एकजना मान्छे जम्मा हुँदैन त्यहाँ। अनि कोर्स पुरा नगरेसम्म तलब आउँदैन, कोर्स पुरा गरेको जम्मै नक्कली कागजात। त्यो माथिबाट लन्च गर्नेलाई पनि उत्तर दिनुपर्ने छ, पढ्नेले पो नपढ्ने हो त, खानेले त जम्मैले खाइरहेका कन्टिन्यू छ त। जब चलाउन जान्दछ पढाइ लेखाइ नभएका मान्छेहरूले पनि धेरै ठुल्ठुला कामहरू आफ्ना गर्न हेरौँ, धानको बिउ कहिले राख्ने, के गर्ने, हाम्रो पिता पुर्खाहरूले पढाएको थिएन नि त। तर सिजनमा बाली लगाएर घरलाई त अन्नले भरिपूर्ण बनाएर राखेको थिए नि, धान कतिखेर पाएको के गरौँ यो हुन्छ भने मान्छेलाई त्यो ठाउँ दियो भने आफैबाट जब आफूले प्रयत्न सुरु गर्छ तब मात्रै मान्छेले शिक्षा हासिल गर्छ। अब पढे लेखेकोलाई पनि उदाहरण दिउँ भने नेपाल सरकारले कुन चाहिँ एउटा अल्फाबेट अक्षर बाँकी होइन कोरियन भाषाको सिकाउँछ। नेपाल सरकारले काहीँ कुनै स्कुलमा सिकिया थाहा छ?
विश्व भाषा क्याम्पसमा सिकाउँछ।
त्यो कलेज छोडिदिनुहोस्, ट्युसन सेन्टर छोडिदिनुहोस्, सरकारले सिकाएको छ। अङ्ग्रेजी भाषा हो कि होइन, कोरियन चाहिँ भाषा हो कि होइन, दुइटै भाषा हुन् नि हो। अङ्ग्रेजी भाषा त धेरै कुराहरू दारू खानेले पनि आधी जान्ने कुरो हो है त्यो त। तपाईँको हाम्रो समाजमा पनि गफ गर्दाखेरि होइन धेरै कुरा गर्दाखेरि अहिले एक अक्षर पढ्न नजान्ने ल्याप्चेले पनि के भन्छ भनेदेखि होइन म आउँछु भने अलि लेट होला जस्तो छ है भनेर भन्छ, लेट होला भन्छ नि, म ढिला आउँछ भन्दैन उसले। अनि के गर्दैछस् भने मैले वाल लाउँदैछु भन्छ होइन। अनि त्यसपछि गएर अनि छोरी आएकी भने होइन भने हो भने हिजोको रातिको नाइटमा आइछ भन्नुहुन्छ।
रातिको नाइट
यति धेरै अङ्ग्रेजी शब्द प्रयोग गर्ने शब्दको माझमा बसेर अङ्ग्रेजी विषय एक कक्षादेखि पढ्दै लिएर गएर एसईमा फेल भएर केटो एसई पास नगरेको, एसएलसी पास नगरेको, कोरियन भाषा 3 महिना कसरी गर्नु? अङ्ग्रेजी भाषा सिकेर 12 कक्षा पास गर्ने बित्तिकै मेरो महिनाको 40,000 तलब हुन्छ भने एउटा पनि फेल हुँदैन थियो। जसरी पनि पढ्थ्यो नि 40,000 कमाउनुलाई प्रयत्न उसको रहन्थ्यो नि। अहिले उसले 6 महिनामा कोरियन भाषा पास किन गरौँ, कसरी गरौँ? किनभने उसलाई 3 लाख रुपियाँ पैसा छ नि त मिनिमम त्यहाँ। 3 लाखका निम्ति पढे हो केटो, रातभरि घोटिएको हो, सिके पछाडि के चाहिँ आउँदैन हो। मैले भन्न खोजेको मान्छेले आफूलाई प्रयत्न गर्नुपर्छ, प्रयत्नमा उसलाई प्रतिफल चाहिन्छ।
क्यासलेस तपाईँको अभियान
प्रयत्न, उसको प्रयत्न चाहिन्छ। जब उसले केही प्राप्ति गर्नलाई प्रयत्न गर्छ त्यो प्रयत्नले उसलाई शिखरमा चढाउँछ। र मैले तपाईँलाई अघि भने नि, एउटा एन्ड्रोइड मोबाइल जनतालाई चलाउन सिक्ने बनाएर हातमा हालिदिनु भने 11 कक्षामा भर्ना गरिदिनु सरह हो। अर्थात् सुरुमा पैसा चलाउनलाई उसले त्यति सिकेर मोबाइल लान्छ, मोबाइल हातमा भए पछाडि फेसबुक चलाउन सिक्छ, युट्युब हेर्न सिक्छ, टिकटक बनाउनै सिक्छ, अनि मोबाइलहरू नम्बर राख्न सिक्छ, यहाँनिर अर्कालाई डायल गर्न सिक्छ, मान्छेको नाम सेभ गर्न सिक्छ।
टिकटक हेर्छ, इन्स्टा हेर्छ,
यसो यसो गर भने यो हुन्छ भन्न थालिसके पछाडि 2-4 वर्ष पछाडि अर्काले आए पछाडि मेरो यस्तो भने खैले त के भएछ भनेर त्यसलाई एसएलसीको सर्टिफिकेट चाहिन्छ पास गर्नु त्यति हुनलाई। अब त्यति जाने बित्तिकै पढाइ भने के ज्ञान सिप भनेको होइन, ज्ञान होइन, ज्ञान सर्टिफिकेटले मात्रै दिने होइन नि त।
ज्ञान
सर्टिफिकेटले सबैभन्दा गतिलो हुने भइदिए भए बेला बेला भन्छन् नि सुरेन्द्र केसीले, पढेकै भएदेखि त प्रधानमन्त्री त आजीवन मै हुनुपर्छ भन्छ नि, दाबी गर्छ नि। उनलाई मैले पढाइछु भन्ने छ होइन। बाबुरामले यसरी बिचली हुनै पर्दैन थियो, सर्वाधिक बढी समय त खाइदियो त खड्गेले, सर्टिफिकेट चाहिँदो रहेछ त, खाइँदैन भनेपछि मान्छेलाई त्यो चिज दिउँ। र त्यसको लागि मैले यो अभियान चलाएको। पारदर्शी अर्थनीति चलाउने बित्तिकै भ्रष्टाचार हुँदैन। त्यस पछाडि गएर डिजिटल करेन्सी चल्ने बित्तिकै त्रिपक्षीय कारोबार हुन्छ, द्विपक्षीय कारोबार हुँदैन। तपाईँ र म लुसु लुसु मिलेर जे पनि गर्न सक्छौँ।
बिचमा छ।
एकजना साथी राखेर चाहिँ तपाईँ हामीले गरेको थियो गरेको थिएन भनेर गर्न सक्दैनौँ। घुस खाने मान्छेले बैङ्कमा भौचर हालेर भरेर खान्छन्, बोल्या भरा त प्रमाण पुरा भनेर यी खाएको पैसा तँलाई थाहा छ प्रमाण छ, म उसो भए मुद्दा हाल भनेर भन्छन् होइन। मैले मटन काजीलाई यो देशको नेपाली काङ्ग्रेसमा बसेर अहिले सबैभन्दा सेक्रेटली सुरक्षित तरिकाले कसैले अर्थ उपार्जन गर्छ भनेदेखि मटन काजी बराबर कोही पनि छैन भने तँलाई त्यत्रो थाहा रहेछ भनेदेखि त मुद्दा हाल्न त, मुद्दा हाल्नलाई अनलाइन राखेर भौचर भरेर ल्याप्ची हानेर दुई पक्षी कारोबार गरेर त्यो प्रमाण मलाई दिएर उसले घुस खाइछ। अनि अदालतले मलाई प्रमाण माग्दैन। मेरो प्रमाण के? ऊसँगै हिँड्दाखेरि 14वटा गाडी हुन्छन्, ऊ चुनाव लड्छ, उसको हिजोको हैसियत के, अहिलेको हैसियत के? अनि ऊ एउटा होटलमा गएर बसेर खाजा खाँदैछ भनेदेखि सर गएर बसौँ, अनि हरेक व्यक्ति त्यहाँ निस्किन्छ, दुईवटा तिनवटा मोबाइल हुन्छ, त्यो पनि आइफोनहरू 2 लाख 3 लाख पर्ने, त्यहाँ राखेर 500 रुपियाँ कपको कफी छ। नेपालीको औकात कति? अनि यहाँ कालो धन छैन भनेर तलबले पुग्छ, तलबले पुग्छ है? आज म श्रीमान श्रीमती जम्मा बुढाबुढी दुईजना हुँदाखेरि 60,000 रुपियाँ पैसा बोकेर बस्दाखेरि 50-60 हजार रुपियाँ पैसा गोजीमा राख्दाखेरि एक महिना पैसा टार्न गाह्रो छ मलाई। छोराछोरीको फी तिर्नु छैन मैले, होइन?
भनेपछि तपाईँको
त्यो नेता भएर जहाँ बोलायो त्यहीँ जाने, गाडी चढेर कुद्ने, अनि 5 स्टार होटलमा बसेर चिया खाने, कहाँबाट आउँछ पैसा?
काम केही नगर्ने,
करप्सन नभए के काम के छ? काम त छ उनीहरूको, समाजसेवा। समाजसेवामा कहाँनिरबाट आउँछ हो पैसा?
त्यही त मैले भनेको, काम नभएको हो नि त, मतलब उत्पादनतिर काम छैन नि।
छ। अब अनि मैले तपाईँलाई भन्छु, 50 सालदेखि 49 सालदेखि 47 सालदेखि ल 48 सालदेखि खड्ग प्रसाद ओली सांसद हुन थाले, एक कार्यकाल गयो, 32 वर्ष भयो। पहिला 5,000 थियो तलब, अहिले 2 लाख होला। हेर्नु, सबै पैसा एकमुष्ट 1 रुपियाँ नि खर्च नगरिकन एकै ठाउँमा हाले भए पनि त्यो ल्यान्ड क्रुजर पाडो आउँदैन हो। भैँसी नआउने ठाउँमा पाडो आउँछ। अनि यो करप्सन नभए के?
मोदीले त आँट गरे, तर नेपालको नेताहरूले किन आँट नगरेको?
अब मैले भनेको मोदीले उठाउनुभन्दा अगाडिदेखि नै आवाज उठाएको हो मैले। यद्यपि प्रचार छैन, ठुलो कुरो गर्छ भन्छ। मोदीको मोडल र मैले उठाएको मोडल बिल्कुलै आकाशसम्म फरक छ। तर मोदीको पनि चाहना त्यही भन्ने बुझेको छु मैले। डिजिटल करेन्सीमै लाने हो भनेर उनले 1000 त हटाएरै छोडे, एकैचोटि नगर्ने भनेर एकचोटि पहिला पुरानो पैसा खिचौँ त्यस पछाडि लिएर जाउने। त्यहाँ अनिखेर अर्को प्रतिशोध पनि थियो, अर्थात् दशकौँदेखि लुड्याएर बसेको काङ्ग्रेस आई, त्यसलाई पछार्नका निम्ति त्यो नोट पछारेको थिएन भनेदेखि 3चोटि मोदीले जित्दैन थियो। अहिले पनि हाम्रो नोट हटाइदियो भने काङ्ग्रेस एमाले फिटिकी चुनावै जित्दैन, जित्दै।
जित्दैनन् है।
अब कस्तो अहिलेसम्म जाँड रक्सी नखाइकन एउटा वडामा 50जना मान्छे एक महिना अगाडिदेखि खटाउँछ, दिनको 2000 रुपियाँ पैसा लाग्छ एकजना मान्छेलाई। 2000 काहीँ केही नगरिकन सहयोग गर्न आएको मान्छे बिहान बेलुका खाँदा 2000 नोट सिद्धिँदैन। एउटा वडामा 50वटा 60वटा वडा हुन्छ एउटा निर्वाचन क्षेत्रमा। एक दिनमा 60,000 इन्टु एउटा वडामा 50 राख्यो भने लाख हुन्छ, 60 लाख हुन्छ एक दिनको। 30 दिन केटा खटाउँदा कति जान्छ? छ त्यहाँ 18 करोड पैसा कहाँनिर खर्च हुन्छ भने त हामीलाई थाहा छ। खानेले के पाएको छ? मासु र भात मात्रै होइन, दुई छाक खाएको त हो नि, उसको घरमा लाने पैसा छैन त हो कार्यकर्तालाई पोस्टर टाँस्न हिँडे यताउति।
हो,
त्यस पछाडि गाउँ घुमे मात्रै, म पनि चुनाव उठ्या हुँ काभ्रे जिल्लाका 66वटा घुम्या हो मैले, भोट मेरो सही नै छैन। मेरो गाडीले तेल कति खायो थाहा छ तपाईँलाई? मैले 9 दिन गाडी चलाउँदाखेरि फुल ट्याङ्की गरेर गाडी रिजर्भ गरेर लिएर गएको मैले, त्यो गाडीलाई मैले लास्टमा फुल ट्याङ्की गरेर छोडिदिएको, 16,000को तेल खायो, 16,000को पेट्रोल खायो स्कर्पियो गाडीले।
16,000।
मैले 16,000मा चाहिँ के चाहिँ हिँडिछस् त भन्न नि पाइयो नि मलाई, दौडधुप कति गर्छस् भन्नु।
अरूको 16 लाखको त्यो पेट्रोल खाएको रेकर्डहरू छ,
सुन्नुहोस् होइन, म तपाईँलाई भन्छु, म पुरै जिल्ला घुम्ने मान्छेको 16,000को तेल खायो, दिनको 7,000को तेल हाल्थ्यो ओडामा माइकिङ गर्ने गाडीले। एउटा ओडामा 2 राउन्ड 3 राउन्ड घुम्ने, ओडामा ओडै पछि गाडी राखिदिए कार्यकर्ताले, एउटा दुईवटा ओडाबाट राखिदिए नि, ऊ बेलुका आएर दिनको 7,000को तेल हाल्थ्यो। अब तपाईँको 16 लाखले पुग्यो त, 66वटा ओडामा 50वटा गाडी त्यहाँ छुट्याइदिएको छ माइकिङ गर्दै हिँड्नलाई भनेदेखि एउटा ओडामा तेलै मात्र 7,000को दरले हाल्दाखेरि 3.5 लाख त दिनको हो। 15 दिन मात्रै गुडाउँदाखेरि 15 त्यहाँ 45 50 लाख, आदि करोड झ्रिपच्याट। अनि यो पैसा कहाँबाट आयो? करप्सन नगरे। अब मलाई प्रमाण भन्नुपर्छ, खोज्नुपर्छ, यो खर्च हिसाब ल मलाई निकालेर देखाउ,
त्यसको स्रोत के हो?
स्रोत के हो देखाउ, ल आऊ फेरि, होइन भने फेरि अपर्सी रूपन्देही जाउँ, हिँड, पार्टीका नेताहरू हुन्छन्, खाजा खाएको ठाउँमा जाउँ, कार्यकर्ता कति हुन्छन्, बिल कति तिर्दो रहेछ, उठ्दो रहेछ, हामी पहिला खाजा खाएको पैसा तिरौँ, त्यहाँ तिनले खाजा खाएको पैसाको क्यालकुलेटरमा त्यही पसलले राखेको हिसाब गरौँ कति पर्दो रहेछ। त्यसमाथि पनि अर्को कुरो मलाई थाहा छैन, चोरमाथि चकारी 35जना छिरेर चिया खाजा खायो भने नि होटलवालाले 55जना देखाउँछ,
जताततै भ्रष्टाचार।
देखाउँछ देखाउँदैन? अनि फलानाले यो पनि खायो त्यो पनि खायो, अरू चिज पनि हालिदिन्छ। दारू खाएर बसेका 3जनाका मान्छेका अगाडि त खाली बोतल लिएर गएर थुपर दिन्छ पसलेले। 7-8 बोतल खाएर झ्याप भइसके पछाडि 2 बोतल माग्दाखेरि 4वटा खाली बोतल लिएर गएर मुनि राखिदिन्छ लाटा गनेर हिसाब लिनलाई। यो देशमा करप्सन त्यतिको छ भने त्यहाँ त्यसले गरेको छैन। अनि रातारात भोट किन्ने, मान्छे सोझ्याउने, यो गर्छ कति टिकटै किन्ने लिन्छ हो।
खोसेरै लिन्छन् नि कतिपय त तागत हुने नेताहरू त। अब ठिक छ, यो तपाईँको अभियान त एकदम राम्रो अभियान थियो, तर सक्सेस हुन सकिरहेको छैन होइन।
हुन्छ, मजाले हुन्छ।
यसमा चाहिँ धेरै अभियान, धेरै मान्छे जोडिनु आवश्यक छ, धेरै अझ यसमा अर्थविदहरू अझै बढी जोडिनु आवश्यक छ यसमा।